ओम शान्ति। बाबा आउनुभएको छ हामी बच्चाहरूलाई सच्चा सच्चा ज्ञान र योगले श्रृङ्गार गर्न, देह अभिमान मिटाउन, देही अभिमानी बनाउन। जति देही अभिमानी बन्छौँ, बाबाको याद गर्छौँ, त्यति विकर्म पनि विनाश हुन्छ। आत्म उन्नतिको सिँढी पनि यही हो। जब हामी देहको अभिमानमा आउँछौँ भने देहले खिचिरहन्छ हामीलाई, अनि विदेही बन्न सक्दैनौँ। बाबाले बनाउन चाहे जस्तो हामी बन्न सक्दैनौँ। अनि देहमा न धुलो माटोमा कोही श्रृङ्गार त गर्दैन। श्रृङ्गार गर्न मेकअप गर्न छ भने पनि सट्ट मुख धोएर अनि बल्ल मेकअप गरेको हुन्छ, हैन? त्यस्तै देह अभिमान भनेको त मिट्टी हो। अनि देह अभिमानमाथि बाबाले श्रृङ्गार गरेर टिक्दैन। बाबाले भन्नुभयो देह अभिमानलाई हटाएर आफू जब विदेही बन्छौँ तब बाबाले बनाएको श्रृङ्गार, बाबाले गरेको श्रृङ्गार टिक्न सक्छ। त्यसैले भक्ति मार्गमा पनि यो भनाइ छ। त हामीलाई यो अभिमानबाट हामी मुक्त हुनु पर्यो। बाबा बार बार हर मुरलीमा भन्नुहुन्छ, केही भन्ने बित्तिकै हामीलाई लागिहाल्यो, छोइहाल्यो, यो सबैबाट मुक्त। जति आज 85-86 वर्षदेखि बाबाले यही भनिराख्नु भएको छ, हर मुरलीमा देह अभिमानलाई छोड छोड छोड, तर पनि छुटेको छैन। यसैलाई छोड्नको लागि हामी सबैको मेहनत, हामी त ईश्वरीय विद्यार्थी, सच्चा सच्चा विद्यार्थी बनेर हामीले बाबा टिचर बनेर पढाउनु भएछ भने यसैलाई अनुसरण गर्नु छ। अच्छा, आज 2079 साल श्रावण 23 गते सोमबार, तारिक 8/8/2022 को 8 तारिक 8 महिना। मुरलीको सारपैटमा बाबा भन्नुहुन्छ, मीठे बच्चे। हेर्नुहोस् कति प्यारको शब्द छ। के भन्नुभयो बाबाले? मीठे बच्चे, बाबा आउनु भएको छ, बाबा आउनु भएको छ ज्ञान योगले तिम्रो सच्चा श्रृङ्गार गर्न, तिम्रो सच्चा श्रृङ्गार गर्न। यस श्रृङ्गारलाई बिगार्ने वाला हो के हो? यस श्रृङ्गारलाई बिगार्ने वाला हो देह अभिमान। त्यसैले देहसँग ममत्व निकालिदिनु छ। त्यसैले देहसँग ममत्व निकालिदिनु छ। देह र देहका सम्पूर्ण मित्र सम्बन्धीहरूबाट बुद्धिबाट निकाल भन्नुभयो। कर्तव्य त गर्न पर्छ, तर बुद्धिमा एक बाबा। फेरि एकपटक, मिठे बच्चे बाबा आउनु भएको छ ज्ञान योगले तिम्रो सच्चा श्रृङ्गार गर्न। यस श्रृङ्गारलाई बिगार्नेवाला हो देह अभिमान। त्यसैले देहसँग ममत्व निकालिदिनु छ। प्रश्न, ज्ञान मार्गको उच्च सिँढी कसले चढ्न सक्छ? ज्ञान मार्गको उच्च सिँढी कसले चढ्न सक्छ?
चढे तो चाखे वैकुण्ठ रस, गिरे तो चकनाचुर भन्छ हैन। त देह अभिमान बाबाले भन्छ यो ज्ञान मार्गमा यति उच्च सिँढी छ। आत्मा उन्नति भनेको अनि परचिन्तन, परचिन्तन पतन, परचिन्तन पतनको जड हो भने आत्मा उन्नति सिँढी हो। त्यसैले ज्ञान मार्गको उच्च सिँढी कसले चढ्न सक्छ?
जसले बाबालाई धेरै सम्झना गर्न सक्छ,
जो बच्चाले बाबालाई धेरै सम्झिन्छ, अरू
जो देहधारी
जसले स्वचिन्तन धेरै गर्छ उसले।
त्यो देहधारीको नाम रूपमा फस्दैन।
जो बच्चा देहधारीको नाम रूपमा फस्दैन ऊ बच्चाले सिँढी चढ्न सक्छ, यो ज्ञान मार्गको सिँढी। अरूको बच्चाले चढ्न सक्छ? जो बाबाको श्रीमतमा चल्छ। बाबाको उत्तर, जसको आफ्नो देह र कुनै पनि देहधारीमा ममत्व छैन, एक बाबासँग दिलको सच्चा प्रीत छ, कसैको पनि नाम रूपमा फस्दैनन्, उसले नै ज्ञान मार्गको उच्च सिँढी चढ्न सक्छ। एक बाबासँग दिलको प्यार राख्ने, एक बाबासँग दिलको प्यार राख्ने बच्चाहरूका सबै आशा पूरा हुन्छन्। बच्चाहरूका सबै आशा पूरा हुन्छन्। कस्तो बच्चाको रे? नाम रूपमा फस्ने बिमारी धेरै कडा छ। नाम रूपमा फस्ने बिमारी धेरै कडा छ। त्यसैले बाप दादाले के गर्नुहुन्छ? त्यसैले बाप दादाले वार्निङ दिनुहुन्छ, वार्निङ दिनुहुन्छ, प्यारा बच्चाहरू। फेरि बाबाले थमथमाउँदै हुनुहुन्छ, प्यारा बच्चाहरू, एक अर्काको नाम रूपमा फसेर, एक अर्काको नाम रूपमा फसेर आफ्नो पद भ्रष्ट नगर।
फेरि एकपटक, जसको आफ्नो देह र कुनै पनि देहधारीमा ममत्व छैन, एक बाबासँग दिलको सच्चा प्रीत छ, कसैको पनि नाम रूपमा फस्दैन, उसले नै ज्ञान मार्गको उच्च सिँढी चढ्न सक्छ। एक बाबासँग दिलको प्यार राख्ने बच्चाहरूका सबै आशा पूरा हुन्छन्। नाम रूपमा फस्ने बिमारी धेरै कडा छ, त्यसैले बाप दादाले वार्निङ दिनुहुन्छ, प्यारा बच्चाहरू, एक अर्काको नाम रूपमा फसेर आफ्नो पद भ्रष्ट नगर। गीत छ, तुम्हें पाके हमें जहाँ पालिया, जमी तो जमीन आसमान पालिया। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले त यो गीतको अर्थलाई राम्रोसँग जानिसकेका छौ। फेरि पनि बाबाले एक एक लाइनको अर्थ बताउनुहुन्छ। बच्चालाई थाहा छ, फेरि पनि बाबाले एक एक अर्थहरू बताइराख्नुपर्छ। यसद्वारा पनि बच्चाहरूको मुख खुल्न सक्छ। धेरै सहज अर्थ छ। अहिले तिमी बच्चाहरूले मात्रै बाबालाई जान्दछौ। तिमी को हौ? तिमी को हौ? ब्राह्मण ब्राह्मणीहरू हौ। शिववंशी त सारा दुनियाँ हो। अहिले नयाँ रचना रचिरहनु भएको छ। तिमी सम्मुख छौ, तिमीलाई थाहा छ। बेहदका बाबा सङ्घबाट ब्रह्माद्वारा हामी ब्राह्मण ब्राह्मणीहरूले सारा विश्वको बादशाही लिइरहेका छौँ। आकाश त के, सारा धरती र त्यसको बीचमा सागर नदीहरू पनि आउँछन्। बाबा, हामीले हजुरसँग सारा विश्वको बादशाही लिइरहेका छौँ, पुरुषार्थ गरिरहेका छौँ। हामीले कल्प कल्प बाबाबाट वर्षा लिन्छौँ। 5000 वर्ष पहिला पनि लिएका थियौँ, अहिले पनि फेरि हामीले नै लिनु छ। जब हामीले राज्य गर्छौँ तब सारा विश्वमाथि हाम्रो नै राज्य हुन्छ। के भन्नुभयो? जब हामीले राज्य गर्छौँ तब सारा विश्वमाथि हाम्रो नै राज्य हुन्छ। त्यहाँ अहिले जस्तो राज्य हुँदैन, अरू कोही पनि हुँदैनन्, चन्द्रवंशी पनि हुँदैनन्, केवल सूर्यवंशी लक्ष्मी नारायणको नै राज्य हुन्छ। बाँकी सबै त पछि आउँछन्। यो पनि अहिले तिमीलाई थाहा छ। त्यहाँ त यो केही पनि थाहा हुँदैन। कहाँ? सतयुगमा। यो पनि जान्दैनौ। हामीले यो वर्षा कोबाट पायौँ? सतयुगमा यो पनि थाहा हुँदैन कि मैले यो वर्षा यो पद पाइरहेको छु, यो ठाउँमा बसिरहेको छु, म स्वर्गमा छु, यो पनि मैले कहाँबाट पाएँ, कोबाट पाएँ, यो पनि थाहा हुँदैन। यदि कसैबाट पाएका हौँ भने फेरि कसरी पायौँ, यो प्रश्न उठ्छ। केवल यही समय हो जबकि सारा सृष्टि चक्रको ज्ञान छ, फेरि यो लोप हुन्छ। अहिले तिमीलाई थाहा छ बेहदका बाबा आउनु भएको छ, जसलाई गीताका भगवान भनिन्छ। भक्ति मार्गमा पहिला सर्वशास्त्रमै शिरोमणि गीता नै हुन्छन्। गीताको साथमा भागवत महाभारत पनि छन्। यो भक्ति पनि धेरै समयपछि सुरु हुन्छ। बिस्तारै बिस्तारै मन्दिर बन्छन्, शास्त्र बन्छन्। 300-400 वर्ष लाग्छ।
अहिले तिमीले बाबाको सम्मुख सुन्छौ, जान्दछौ परमपिता परमात्मा शिव ब्रह्मा तनमा आउनु भएको छ। शिव बाबा ब्रह्मा बाबाको तनमा आउनु भएको छ। हामी फेरि आएर उहाँका बच्चा ब्राह्मण बनेका छौँ। सत्युगमा यो जान्दैनौ, हामी फेरि चन्द्रवंशी बन्छौँ। अहिले बाबाले तिमीलाई सारा सृष्टिको चक्र सम्झाइरहनु भएको छ। बाबाले सृष्टिको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ। कसले? बाबाले। उहाँलाई भनिन्छ नै, के भनिन्छ? जानी जाननहार, नलेज फुल। के को नलेज? यो कसैले पनि जान्दैनन्। सृष्टिको आदि मध्य अन्तको नलेज केवल नाम राखिदिएका छन्। परमपिता नलेज फुल हुनुहुन्छ। उनीहरूले सम्झन्छन् परमपिता सबैको मनको कुरालाई जान्नेवाला हुनुहुन्छ। अहिले तिमीलाई थाहा छ हामी श्रीमतमा चल्छौँ। बाबा भन्नुहुन्छ म एकलाई याद गर। बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ? म एकलाई याद गर, जसलाई तिमीले आधा कल्पदेखि खोज्दै आएका छौ। अहिले तिमीलाई ज्ञान मिल्छ, त्यसैले भक्ति, अहिले तिमीलाई ज्ञान मिल्छ त्यसैले भक्ति छुट्छ। ज्ञान पाइसकेपछि जब निश्चय बुद्धि हुन्छ त भक्ति के हुन्छ? आफै छुट्छ। कसैले भक्ति छोड भनेर भन्नु पर्दैन। दिन हो सतयुग, रात हो कलियुग। गोडा नर्क तरफ छ, मुख स्वर्ग तरफ छ। कृष्णको के छ? खुट्टा नर्क तरफ छ, लात मारेको देखाउँछ हैन। पिताको घर हुँदै पराई घर आउँछ। यहाँ प्यारा शिव बाबा आउनुहुन्छ श्रृङ्गार गराउन। किन श्रृङ्गार गराउनु पर्यो? बाबाले भन्नुभयो किनकि श्रृङ्गार बिग्रिएको छ। देह अभिमानको आएर, देह अभिमानमा आएर श्रृङ्गार बिग्रेको छ, त्यसैले बाबा फेरि हामीलाई श्रृङ्गार गर्दै हुनुहुन्छ। पतित बनेमा श्रृङ्गार बिग्रिन्छ। अहिले पतित पापी नीच बनेका छौ। अब बाबाद्वारा तिमी मनुष्यबाट देवता बनिरहेका छौ, बैगुनीबाट गुणवान बनिरहेका छौ। जान्दछौ बाबालाई याद गर्नाले र जान्नाले हामीले कुनै पनि पाप गर्दैनौँ। बाबालाई याद भयो भने, बाबालाई चिन्यौँ भने कुनै पनि पाप हुँदैन। के भनाइ छ? जहाँ पाप छ त्यहाँ बाप छैन, जहाँ बाप छ त्यहाँ पाप छैन। कुनै तमोप्रधान वस्तु खाँदैनन्। मनुष्यहरू तीर्थमा जाँदा कसैले भन्टा छोडेर आउँछन्, कसैले मासु छोडेर आउँछन्। यहाँ त पाँच विकारहरूको दान, किनकि देह अभिमान सबैभन्दा खराब हो। तीर्थमा जाँदा हजुरहरू आफै अनुभवी हुनुहुन्छ। कसैले बैगन छोडेर आउनुहुन्छ, कसैले माछा मासु छोडेर आउनुहुन्छ, कसैले रक्सी बिडी चुरोटहरू छोडेर आउनुहुन्छ। एकदम छोड्न प्रयास गरेको हो, नसकेर त्यही पनि तीर्थमा गएर छोड्यो भने हुन्छ कि, त्यहाँ गएर दान गरे हुन्छ कि। कसैले त कन्याकुमारीहरूलाई टीका लाएर दान दिनुहुन्छ, आजदेखि म यस्तो चिजहरू खाने छैन भनेर चुरोटका डिब्बाहरू यस्तो यस्तो दान गरेको देखिन्छ। छोड्न मन त छ नि, थाहा त छ नि यो चिज खान हुँदैन भनेर, त्यसको वशीभूत हुनुको कारणले गर्दा टीका लाएर दान गरेपछि पक्का छोड्छ भन्ने विश्वास छ, फेरि पनि छोड्न नसक्ने अवस्था छ। ल हेर्नुहोस् त, बाबाले भन्दै हुनुहुन्छ देह अभिमान सबैभन्दा खराब हो। घरिघरि देहसँग ममत्व हुन्छ, किनकि आत्मा यही शरीरमा बसेको छ, ममत्व त छ। बाबा भन्नुहुन्छ यस देहसँग ममत्व छोड। देहको ममत्व नछुटाउनाले फेरि अरू देहधारीहरूसँग ममत्व हुन जान्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, एकसँग प्रीत राख, अरूको नाम रूपमा नफस। बाबा कति आज पुरा मुरली के को छ? देह अभिमानको। बाबाले गीतको अर्थ पनि सम्झाउनु भएको छ। बेहदका बाबाबाट फेरि बेहदको स्वर्गको बादशाही लिइरहेका छौँ। यस बादशाहीलाई कसैले हामीबाट खोज्न सक्दैन। बाबाले दिएको जो वर्षा छ, बादशाही छ, कसैले खोज्न चाहेर पनि खोज्न सक्दैन। त्यहाँ अर्को कोही हुँदैनन्, खोज्छन् कसरी? अब तिमी बच्चाहरू श्रीमतमा चल्नु छ, चलेनौ भने याद राख, उच्च पद कहिल्यै पाउन सकिँदैन। यदि श्रीमतमा चलेनौ भने, पुनरामपन्थी बुवा बाबाले भन्नुभयो यदि श्रीमतमा चलेनौ भने उच्च पद पाउन कुनै हालतमा सकिँदैन, कहिल्यै पाउन सकिँदैन भन्नुभयो बाबाले। श्रीमत पनि अवश्य साकारद्वारा नै लिनुपर्छ, प्रेरणाद्वारा त मिल्न सक्दैन। कतिलाई त घमण्ड आउँछ। के को घमण्ड आउँछ? बाबा भन्दै हुनुहुन्छ कतिलाई त घमण्ड आउँछ, भन्छन् हामीले त शिव बाबाको प्रेरणाद्वारा श्रीमत लिन्छौँ। यदि प्रेरणाको कुरा हो भने भक्ति मार्गमा पनि किन प्रेरणा दिनु? किन प्रेरणा दिनु भएन? प्रेरणाले हुन्थ्यो भने बाबा माथि नै बसेर सबै कार्य चल्थ्यो भने यहाँ आउन पर्थेन भने बाबाले भन्नुभयो भक्ति मार्गमा किन प्रेरणा दिनु भएन? इसाराले काम गर्नुपर्ने। यति पावन बुद्धि त छैन जो बाबाले दिएको इसारालाई क्याच गर्न सकोस्। त बाबा भन्दै हुनुहुन्छ कि यदि प्रेरणाको कुरा हो भने भक्ति मार्गमा पनि किन प्रेरणा दिनु भएन? म एकलाई याद गर भनेर, म एकलाई याद गर भनेर किन प्रेरणा दिनु भएन? यहाँ त साकारमा आएर सम्झाउनु पर्छ। साकार बिना त मत पनि कसरी दिन सकिन्छ? बोल्नको लागि त, आवाज गर्नलाई त मुखरूपी बाजा चाहियो। धेरै बच्चाहरू बाबासँग रिसाएर भन्छन् हामी त शिव बाबाका हौँ। तिमीलाई थाहा छ शिव बाबाले ब्रह्माद्वारा हामीलाई ब्राह्मण बनाउनुहुन्छ। पहिला बच्चा बन्छन् नि, फेरि समझ मिल्छ। हामीलाई बाबाको वर्षा लिइरहेको छ यिनीद्वारा। वर्षा मिलेको छ को द्वारा? ब्रह्माद्वारा। मलाई कहीँ पनि जानु पर्यो भने त साधन भयो नि माध्यम बिचमा त्यहाँ पुर्याउनको लागि। त्यस्तै आत्मा र परमात्मालाई मिलाउनको लागि पनि बिचमा को हुनुहुन्छ? ब्रह्मा बाबा। शिव बाबाले नै ब्रह्माद्वारा हामीलाई आफ्नो बनाउनुहुन्छ, शिक्षा दिनुहुन्छ। गीत बाबालाई प्यार गर्नाले हाम्रा सबै आशाहरू पुरा हुन्छन्। प्यार धेरै राम्रो चाहिन्छ। तिमी सबै आत्माहरू बाबाका प्रियतमा बनेका छौ। सानो हुँदा पनि बच्चाहरू पिताको प्रिय बन्छन्। बच्चा सानो छ त बच्चालाई केही थाहा छैन, इनोसेन्ट छ, त्यसैले प्यार लाग्छ। एक त पवित्र छ, एक त इनोसेन्ट छ, त्यस कारणले बच्चासँग के हुन्छ? प्यार हुन्छ। बाबालाई याद गर्यौं भने वर्षा मिल्छ। बच्चाहरू ठुला हुँदै जान्छन्, समझमा आउँदै जान्छ। तिमी पनि बेहदका बाबाका बच्चा आत्माहरू हौ। बेहदको बाबाको बच्चा हो अनि फेरि हामी को हो? आत्मा।
बाबाबाट वर्षा लिइरहेका छौँ। आफूलाई आत्मा सम्झेर परमपिता परमात्मालाई याद गर्नुपर्छ। बाबाको बन्यौ भने तिम्रा सबै आशाहरू पुरा हुन्छन्। प्रियतमले प्रियतमालाई याद गर्छन्। कुनै दिलमा आशा राखेर व्यक्तिले व्यक्तिलाई याद गर्छ त स्वार्थवश याद गर्छ। बच्चा पिताको प्रिय बन्छ वर्षाको लागि। पिता र सम्पत्ति याद रहन्छ। त्यो हो हजुरको कुरा। यहाँ त आत्मालाई प्रियतमा बन्नु छ। यो हो हदको कुरा। यहाँ त आत्मालाई प्रियतमा बन्नु छ। पारलौकिक प्रियतमको जो सबैको प्रियतम हुनुहुन्छ। तिमीलाई थाहा छ, बाबाबाट हामीले विश्वको बादशाही लिन्छौँ। कोबाट? बाबाबाट। त्यसमा सबै थोक आउँछ। विश्वको बादशाही लिन्छौँ भनेपछि बाबाले भन्नु त्यसमा सबै थोक आउँछ। विभाजनको कुनै कुरा हुँदैन। सतयुग त्रेतामा कुनै उपद्रव हुँदै हुँदैन। अहिले केही उपद्रव भयो भने, अचम्मको कुरा सुनियो भने के भनिन्छ? यो त कलियुग हो, कलियुगको बच्चा हो, कलियुगको खानपान हो, एन्डिङ कलियुगमा गएर। त बाबा भन्दै हुनुहुन्छ कि दुःखको नाम नै हुँदैन, यो त हो नै दुःखधाम। त्यसैले मनुष्यहरूले पुरुषार्थ गर्छन्, हामी राजा रानी बनौँ। हो, हामीले पुरुषार्थ के भनेर गर्ने रहेछौँ? हामी राजा रानी बनौँ, राष्ट्रपति प्रधानमन्त्री बनौँ, नम्बरवार दर्जा त छन् नि। हरेकले पुरुषार्थ गर्छन् उच्च पद पाउनको लागि। स्वर्गमा पनि उच्च पद पाउनको लागि मम्मा बाबालाई अनुसरण गर्नुपर्छ। हामी किन हकदार नबन्ने? यसलाई नै माता पिताको देश भनिन्छ। यसलाई नै माता पिताको देश भनिन्छ। त्यसलाई भनिन्छ धरती माता। बाबा भन्छ त्यसलाई भनिन्छ धरती माता। त्यसैले अवश्य पिता पनि चाहियो नि। त्यसो हुँदा दुवै चाहिन्छ। आजकाल वन्दे मातरम भन्छन्, किनकि यो अविनाशी खण्ड हो। वन्दे मातरम भन्छन्, यो अविनाशी खण्ड हो। कलियुगको लास्टसम्म पनि भारत खण्डे अवस्थान भन्दै भन्नुपर्छ। यहाँ नै परमपिता परमात्मा आउनुहुन्छ। त्यसैले यो महान तीर्थ स्थान भयो नि। कुन स्थान? भारत भूमि, जहाँ मरेर जलाएर बचेको अस्तुलाई पनि लिएर जाने ठाउँ त्यही, चारधाम गर्न जाने ठाउँ पनि त्यही भारत भूमि। तर यो ज्ञान कसैमा छैन। वन्दना गरिरहन्छन् पवित्रताको। बाबा भन्नुहुन्छ वन्दे मातरम शिव शक्ति तिमीहरू हौ, जसले विश्वलाई स्वर्ग बनाएका छौ। हरेकलाई आफ्नो जन्मभूमि राम्रो लाग्छ नि। त्यसैले सबैभन्दा उच्च भूमि यो हो जहाँ बाबा आएर सबैलाई पावन बनाउनुहुन्छ। पतितहरूलाई पावन बनाउने एक बाबा नै हुनुहुन्छ। बाँकी जमिन आदिले केही पनि गर्दैन। सबैलाई पावन बनाउने एक बाबा नै हुनुहुन्छ जो यहाँ आउनुहुन्छ। यहाँको महिमा धेरै ठुलो छ। यो अविनाशी खण्ड हो। विनाश नहुने, खतम नहुने यो खण्ड अविनाशी खण्ड हो। यो कहिल्यै विनाश हुँदैन। ईश्वर यहाँ नै आएर शरीरमा प्रवेश गर्नुहुन्छ। भारत भूमिमा नै आएर शिव बाबा ब्रह्मा बाबाको तनमा प्रवेश गर्नुहुन्छ, जसलाई भागीरथ, भाग्यशाली रथ, नन्दीगण पनि भन्छन्। नन्दीगणको नाम सुनेर उनीहरूले फेरि जनावरलाई राखिदिएका छन्। कहाँ? शिवको मन्दिरमा।
बैल साँडे लगेर राखिदिन्छन्। तिमीलाई थाहा छ कल्प कल्प बाबा ब्रह्मा तनमा आउनुहुन्छ। वास्तवमा जटा तिम्रा छन्, राज ऋषि तिमी हौ। ऋषि सदैव पवित्र रहन्छन्। राज ऋषि हौ तर घरबार पनि सम्हाल्नु छ। बिस्तारै बिस्तारै पवित्र बन्दै जान्छौ। उनीहरू तुरुन्तै बन्छन् किनकि उनीहरूले घरबार छोडेर जान्छन्। तिमीलाई गृहस्थ व्यवहारमा रहेर पवित्र बन्नु छ। फरक भयो नि। तिमीलाई थाहा छ हामीले यस पुरानो दुनियाँमा बसेर नयाँ दुनियाँको वर्षा लिइरहेका छौँ। यो राजलाई बुझेर तपस्या गर्ने राज ऋषि भयो। बाबाले राज ऋषिको टाइटल दिनुभयो। उनीहरूलाई ऋषि मुनि भनिन्छ, ऋषि भनिन्छ, श्रृङ्गार ऋषि भनिन्छ। तर बाबाले भन्नु राज ऋषि भनेको को हो? हामी ब्राह्मण बच्चाहरू। बाबा भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू, यो पढाइ भविष्यको लागि हो। तिमीले नयाँ दुनियाँको लागि पुरुषार्थ गरिरहेका छौ। त्यसैले बाबालाई कति धेरै याद गर्नुपर्छ। कति याद गर्नुपर्छ होला? धेरै छन् जो एक अर्काको नाम रूपमा फस्छन्। उनीहरूलाई शिव बाबाको कहिल्यै याद आउँदैन। कसलाई? जो नाम रूपमा फसेका छन् उनीहरूलाई कहिल्यै शिव बाबाको याद आउँदैन। जसलाई प्यार गरिन्छ उसको याद आइरहन्छ। उनीहरू यो सिँढी चढ्न सक्दैनन्। नाम रूपमा फस्ने पनि एक बिमारी लाग्छ। बाबाले चेतावनी दिनुहुन्छ, एक अर्काको नाम रूपमा फसेर आफ्नो पद भ्रष्ट गरिरहेका छौ। अरूको कल्याण होला तर तिम्रो केही पनि कल्याण हुँदैन। आफ्नो अकल्याण गर्छौ। पण्डितको उदाहरण भयो। यस्ता धेरै छन् जो नाम रूपमा फसेर मर्छन्। एउटै रस्सीमा झुन्डेर मरेका छन्, एकै साथमा जहर खाएर मरेका छन्। कति बाबाले भन्नुहुन्छ नाम रूपमा फसेर आफ्नो कल्याण हुन सक्दैन। गीत। अहिले तिमी बच्चाहरूले जानेका छौ, आधा कल्प हामीले दुःख सहन गरेका छौँ, पीर मर्का सहन गरेका छौँ। अहिले त निस्किएर खुसीको पारा चढेको छ। तिमीले दुःख देख्दा देख्दा एकदम तमो प्रधान बनेका छौ। अहिले तिमीलाई खुसी हुन्छ, हाम्रा सुखका दिन आएका छन्, सुखधाममा गइरहेका छौँ, दुःखका दिन पुरा भए। मोहन बुवा के भयो? बाबाले भन्नुभयो दुःखका दिन पुरा भए, त्यसैले सुखधाममा उच्च पद पाउनको लागि पुरुषार्थ गर्नुपर्छ। मनुष्यले पढ्छन् सुखको लागि। तिमीलाई थाहा छ हामी भविष्यको विश्वको मालिक बनिरहेका छौँ। कहाँको मालिक? भविष्यको लागि हामी विश्वको मालिक बनिरहेका छौँ। एउटा एरियाको मालिक होइन, 2200 2400 राज्यको पाला जस्तो होइन, सारा विश्वमा राज्य गर्नेवाला बनिरहेका छौँ। पत्रमा लेख्छन्, बाबा मैले हजुरसँगबाट पुरा वर्षा लिएरै छोड्छु, अर्थात् सूर्यवंशी राजधानीमा मैले उच्च पद पाउँछु। पुरुषार्थद्वारा सम्पूर्ण बन्ने भावना राख्नु छ। गीत। अब सतयुगका तिम्रा सुखका आशाहरू दीपक प्रज्वलित भइरहेका छन्। दियो निम्ने भने दुःख नै दुःख हुन्छ। भगवानुवाच, अब तिम्रा सबै दुःख मिटिने छन्। आत्माको दियो जाग्यो भने सबै दुःखहरू मेटिने छन्। अब तिम्रा अति सुखका दिनहरू आउँदैछन्। पुरुषार्थ गरेर बाबाबाट पुरा वर्षा लिनुपर्छ। के गरेर? पुरुषार्थ गरेर। जति जहिले लिन्छौ यसबाट बुझिन्छ हामी कल्प कल्प यो वर्षा पाउने अधिकारी बन्छौँ।
के भन्छौँ रे? हेलो,
यो वर्षा पाउने अधिकारी बन्छ।
बाबाले भन्नुभयो वर्षा लिने, बाबाले भन्दै हुनुहुन्छ नि, कल्प कल्प यो वर्षा पाउने अधिकारी बन्छौँ।
अधिकारी।
हरेकले सम्झँदै जानेछन्, मैले कस कसलाई यो बाटो बताउँदैछु। बाबा भन्नुहुन्छ पुण्य आत्मा नम्बर 1 सूर्यवंशी बन्नु छ। एक त पुण्य आत्मा, दूसरा फेरि नम्बर 1 सूर्यवंशी। अन्धाहरूको लट्ठी बन्नु छ। प्रश्नावली आदि बोर्डमा जताततै लगाउनु पर्छ। एक बाबालाई सिद्ध गर्नु छ, उहाँ नै सबैका पिता हुनुहुन्छ। अनेक होइन, एक नै हामी सबैको पिता हुनुहुन्छ। उहाँ पिताले ब्रह्माद्वारा ब्राह्मण रच्नुहुन्छ। ब्राह्मणबाट तिमी देवता बन्छौ। शूद्र थियौ, अहिले छौ ब्राह्मण। पहिला शूद्र थियौ, अहिले छौ ब्राह्मण। ब्राह्मण हुन् चोटी, फेरि हुन् देवता। चढ्ती कला तिमी ब्राह्मणहरूको हुन्छ। चढ्ती कला तेरे बाने सर्वका भला। चढ्ती कला भयो भने हाम्रो स्थिति राम्रो हुन्छ। त हामी फेरि सतयुगमा जान्छौँ। हाम्रो कारणले अरूको लागि पनि सतयुग आयो। भले दास दासी बनोस्, चण्डाल बनोस्, आयो त सतयुग। तिमी ब्राह्मण ब्राह्मणीहरूले विश्वलाई स्वर्ग बनाउँछौ। सारा विश्वलाई के बनाउने? स्वर्ग बनाउँछौ। पाउ र शिरको बाजोलीको खेलद्वारा दुवैको सङ्गम हुन जान्छ। कति राम्रोसँग सम्झाउनुहुन्छ। विनाश भयो फेरि बुझिन्छ, हाम्रो राजधानी स्थापना भयो। विनाश भयो मतलब बुझ्नु पर्यो कि राम्रो सतयुगी राजधानी स्थापना भयो। दुनियाँलाई विनाश भयो भने कति त्राई त्राई छ, कति चिन्ता, कसरी हुन्छ, रोकथाम गरौँ, के गरेर हुन्छ, कसो गरेर हुन्छ, कति उपायहरू रचिरहेछन्। त बाबाले भन्दै हुन्छ, बच्चे खुसीको दिन हो, तिम्रो लागि के भइरहेछ? राजधानी नयाँ दुनियाँ स्थापना भइरहेछ। फेरि तिमी सबैले शरीर छोडेर अमर लोकमा जान्छौ, जहाँ अकाले मृत्यु हुँदैन, त्यसलाई के भनिन्छ? अमर लोक। यो मृत्यु लोक हो। जबदेखि प्यार भएको छ यसको यो अर्थ होइन पहिले प्यार गर्नेहरूले उच्च पद पाउँछन् र नयाँ प्यार गर्नेहरूले सानो पद पाउँछन्, होइन। सारा आधार पुरुषार्थमाथि छ। देखिन्छ धेरै पुरानाहरू भन्दा नयाँ तेज जान सक्छन्। Last so fast, किनकि हेर्छन् बाँकी समय बिल्कुल थोरै छ, त्यसैले मेहनत गर्न लाग्छन्। म त धेरै ढिलो आएँ, मैले धेरै पुरुषार्थ गर्नु छ, उहाँहरूभन्दा पनि मलाई अगाडि जानु छ भन्ने धेरै ठुलो लक्ष्य राखेको हुन्छ अनि पुरुषार्थ गरेको हुन्छ, दिन रात एक गरेर मेहनत गरेको हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ पछि आएर पनि अगाडि जान सक्छन्। हामी कछुवाको पनि उदाहरण सुन्छौँ, खरायो कति तेज हिँड्नेवाला, कछुवा कति स्लो हिँड्नेवाला, तर के भयो? जित कसको भयो? कछुवाको जित भयो। खरायो हार्नु पर्यो हैन। ए म त भर्खरै पुगिहाल्छु, गरिहाल्छु, बाटामा एकछिन रेस्ट गरिहालौँ भनेर उसले रेस्ट गर्दाखेरि कछुवाले जित दियो हैन। त्यस्तै ए म त यत्रो वर्षबाट क्लास गरिरहेको छु, यी भर्खर आउनेले मलाई के जित लान् र भनेर आफू अझै स्लो हुँदै गयो भने उसको आफ्नो भित्री पुरुषार्थ कति छ भन्ने कुरा थाहै छैन के। कसले कति पुरुषार्थ गरेछ आफूले आफूलाई थाहा होला या त बाबालाई थाहा होला। बाबा भन्नुहुन्छ या त गुण जाने या त गुणकी गोथली जाने, अरू त कसैलाई थाहा छैन। त्यस कारणले हरेकको पुरुषार्थ आफ्नो छ, दिल कति साफ दिलले लागेको छ, कसरी पुरुषार्थ गरिरहेको छ भन्ने कुरा त आफैले बुझ्नु पर्यो। त बाबा भन्दै हुनुहुन्छ त्यसैले मेहनत गर्न लाग्छन्। कसरी? ढिलो आएँ, अब मैले जम्प लगाउनु छ, बिस्तारै हिँडेर हुँदैन भनेर पोइन्टहरू पनि सहजै मिल्दै जान्छन्, किनकि समय अनुसार यो शब्द पुरुषार्थ गर्नको लागि पोइन्टहरू पनि सजिलै मिल्छन्। मोबाइलबाट मिलेछ, टिभीबाट हेरे पनि मिलेको छ, पढ्न नजाने पनि मिलेको छ, जाने पनि मिलेको छ, मोबाइलबाट सुनौँ भने पनि छ, पढौँ भने पनि छ, हेरौँ भने पनि छ, सबै तरिकालेबाट हामीलाई साथ मिलेको छ। पुरुषार्थ गर्नको लागि केहीमा रुकावट छैन। बाबाको परिचय दिएर सम्झाएर भन, गीताको भगवान को हुनुहुन्छ, शिव वा कृष्ण? उहाँ हुनुहुन्छ रचयिता, उनी हुन् रचना। त्यसैले अवश्य रचयितालाई भगवान भनिन्छ नि। तिमीले सिद्ध गरेर बताउँछौ। के बताउनुहुन्छ सिद्ध गरेर? यज्ञ, जप, तप, शास्त्र आदि पढेर तल उत्रिँदै आयौँ। धर्मशास्त्र, कर्मकाण्ड, पूजापाठ गरेर सत्ययुगमा गइएन भो भक्ति गरेर भनेर भजन गाउँछन्। त बाबाले के भन्नुभयो? अब यो सबै बाबाले पनि भन्नुभयो कि यज्ञ, तप, यज्ञ, जप, तप, शास्त्र आदि पढेर तल उत्रिँदै आयो। भगवान वाच भनेर सम्झायो भने कसैलाई रिस उठ्दैन। मैले भनेको भने त रिस उठ्छ, भगवान वाच शब्द भन्यो भने कसैलाई रिस उठ्दैन। आधा कल्प भक्ति चल्छ, भक्ति हो रात उतर्ने कला, चढ्ती कला, सबैलाई सद्गति आउनु छ, गति हुँदैन। बाबाले भन्छ गति सद्गति दिनेवाला त शिव बाबा। यो सम्झाउनु पर्छ। बिल्कुल साधारण तरिकाले सम्झायौँ भने धेरै खुसी हुन्छ। साधारण सरल सबैले बुझ्ने भाषामा सम्झायौँ भने के हुन्छ अरे? धेरै खुसी हुन्छ। अहिले आत्मालाई पखेटा मिलेको छ। के को? पखेटा भनेको के को? जस्तो जटायुको पखेटा काटिदियो माया रावणले, हैन? सुर्पनखाले, अब रावणको बहिनी सुर्पनखाले काटिदियो। अब त्यस्तै अब बाबाले भन्नुभयो तिम्रो पखेटा माया रावणले काटिदियो। अब हाम्रो पखेटा भनेको के हो? पवित्रता। बाबाले भन्नुभयो अहिले आत्मालाई पखेटा मिलेको छ। आत्मा सुन, बाबा भन्छ आत्मा जुन भारी छ त्यो हल्का बन्छ। देहको भान टुट्नाले तिमी हल्का हुन्छौ। बाबाको यादमा तिमी जति नै पैदल हिँड थकाइ लाग्दैन। यो युक्तिहरू पनि बताइन्छ। शरीरको भान छुट्नाले हावा जस्तै उडिरहन्छौ। शरीरको भान यो पिंजराबाट मुक्त भयो भने बाबाले भन्नुभयो तिमी हावा जस्तै उडिरहन्छौ। अच्छा, मिठा मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ पहिलो पोइन्ट, देह अभिमान बस कहिल्यै रिसाउनु हुँदैन। देह अभिमान बस कहिल्यै रिसाउनु हुँदैन। साकारद्वारा बाबाको मत लिनुपर्छ। साकारद्वारा बाबाको मत लिनुपर्छ। एक परमात्मा प्रियतमको सच्चा प्रियतमा बन्नु छ। एक परमात्मा प्रियतमको सच्चा प्रियतमा बन्नु छ।
जस्तो एक व्रता नारी भने जस्तै एक सच्चा बाबाको नै बच्चा बन्नु पर्यो। बस मेरो त एक बाबा दूसरा न कोही। फेरि एकपटक, देह अभिमान बस कहिल्यै रिसाउनु हुँदैन। साकारद्वारा बाबाको मत लिनुपर्छ। एक परमात्मा प्रियतमको सच्चा प्रियतमा बन्नु छ। दूसरा, घर बार सम्हाल्दै राज ऋषि बनेर रहनु छ। के सम्हाल्दै? घर बार सम्हाल्दै राज ऋषि बनेर रहनु छ। सुखधाममा जाने पुरा आशा राखेर पुरुषार्थमा सम्पूर्ण भावना राख्नु छ। फेरि एकपटक, घरबार सम्हाल्दै राजऋषि बनेर रहनु छ। सुखधाममा जाने पुरा आशा राखेर पुरुषार्थमा सम्पूर्ण भावना राख्नु छ। वरदान, मायाको ठुलो कुरालाई पनि सानो बनाएर पार गर्ने। मायाको ठुलो कुरालाई पनि सानो बनाएर पार गर्ने। निश्चय बुद्धि विजयी भव। मायाको ठुलो कुरालाई पनि सानो बनाएर पार गर्ने निश्चय बुद्धि विजयी भव। डिटेल, कुनै पनि ठुलो कुरालाई सानो बनाउनु या सानो कुरालाई ठुलो बनाउनु आफ्नो हातमा छ। कसै कसैको स्वभाव हुन्छ सानो कुरालाई ठुलो बनाउने र कसैले ठुलो कुरालाई पनि सानो बनाइदिन्छन्। त्यसैले मायाको जतिसुकै ठुलो कुरा सामुन्ने आओस्, तर तिमी त्यो भन्दा ठुलो बन्यौ भने त्यो सानो हुन जान्छ। सो स्थितिमा रहनाले ठुलो परिस्थिति पनि सानो लाग्छ र त्यसमाथि विजय पाउन सजिलो हुन्छ। समयमा याद आओस्, म कल्प कल्पको विजयी हुँ। यस निश्चयले विजयी बनिन्छ। बाबाले भन्नुभयो कि आफूलाई याद हुनु पर्यो। के याद हुनु पर्यो? म कल्प कल्पको विजयी आत्मा हुँ, अहिले पनि मेरो विजयी हुन्छ। मेरो हार खानेवाला आत्मा त म होइन, म कमजोर त होइन। स्लोगन, वरदातालाई आफ्नो सच्चा साथी बनायौँ भने, वरदातालाई, वरदान दिनेवालालाई के भनिन्छ? वरदाता। वरदातालाई आफ्नो सच्चा साथी बनायौँ भने वरदानहरूले झोली भरिन्छ। वरदानहरूले झोली भरिन्छ। बुद्धिरूपी झोली केले भरिन्छ? वरदानहरूले। अच्छा, आज बाबाको मुरलीको सार छ, मिठे बच्चे, बाबा आउनु भएको छ ज्ञान योगले तिम्रो सच्चा श्रृङ्गार गर्न। केले श्रृङ्गार गर्ने है? ज्ञान र योगले। यस श्रृङ्गारलाई बिगार्नेवाला हो देह अभिमान। त्यसैले देहसँग ममत्व निकालिदिनु छ। कोसँग? देहसँग। अच्छा, प्रश्न, ज्ञान मार्गको उँच सिँढी कसले चढ्न सक्छ? उत्तर, जसको आफ्नो देह र कुनै पनि देहधारीमा ममत्व छैन।
एक बाबासँग दिलको सच्चा प्रीत छ, कसैको पनि नाम रूपमा फस्दैन। उसले नै ज्ञान मार्गको उच्च सिँढी चढ्न सक्छ। एक बाबासँग दिलको प्यार राख्ने बच्चाहरूका सबै आशा पूरा हुन्छन्। नाम रूपमा फस्ने बिमारी धेरै कडा छ, त्यसैले बाप दादाले वार्निङ दिनुहुन्छ, प्यारा बच्चाहरू एक अर्काको नाम रूपमा फसेर आफ्नो पद भ्रष्ट नगर। गीत, तुम्हें पाके हमने जहाँ पालिया, जमी तो जमी आसमान पालिया। ओम शान्ति।
मस्तक सिंहासन पे हम आत्माएं, राजन बने और शासन चलाएं। कर्मेंद्रियां कर्मचारी हमारी, भ्रिकुटी बीच दरबार अपना सजाएं। मस्तक सिंहासन पे हम आत्माएं, राजन बने और शासन चलाएं। करे मंत्रणा मिलके मन मंत्री से, समाचार पूछे सजग संतरी से। बड़ी सावधानी से इस राजधानी को माया की छाया से पल पल बचाएं। मस्तक सिंहासन पे हम आत्माएं, राजन बने और शासन चलाएं। कर्मेंद्रियां कर्मचारी हमारी, भ्रिकुटी बीच दरबार अपना सजाएं। है बुद्धि का मुंसिफ बड़ा न्यायकारी, मैं राजा भी राजी सुखी जनता सारी। सुसंस्कारों की जो सेना सजग हो, तो दुर्गुण के दुश्मन से धोखा न खाए। मस्तक सिंहासन पे हम आत्माएं, राजन बने और शासन चलाएं। कर्मेंद्रियां कर्मचारी हमारी, भ्रिकुटी बीच दरबार अपना सजाएं। खुदा दोस्त की हम पे है छत्र छाया, के खोया हुआ राज फिर से दिलाया। उपकार उसने किए हम पे इतने, के आभार धरती गगन मिल के गाएं। मस्तक सिंहासन पे हम आत्माएं, जन बने और शासन चलाएं। कर्मेंद्रियां कर्मचारी हमारी, भ्रिकुटी बीच दरबार अपना सजाएं।